भन्ने बित्तिकै त्यो हिंसा खालि पुरुषमा मात्रै हुन्छ भन्ने छैन, महिलामा मात्रै हुन्छ भन्ने छैन, हिंसा सबैलाई हुन सक्छ। त्यसकारणले हामीले हिंसा रहित समाजको निर्माण गर्नु हामी सबै सचेत नागरिकको, असल नागरिकको जिम्मेवारी र कर्तव्य पनि हो। र विशेष गरी हिंसा फेरि महिलामै बढी प्रभावित, हिंसाबाट महिलाहरू बढी प्रभावित हुने भएको कारणले गर्दाखेरि महिलाहरूलाई सशक्त बनाउन सकियो भने मात्र यस्तो हिंसाको अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले गर्दा कोहलपुर नगरपालिकाले पनि महिलालाई सशक्तिकरण बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ भनेर विभिन्न सिमका माध्यमबाट, विभिन्न व्यक्तित्व नेतृत्वका विकास माध्यमबाट र हाम्रो कानुनका अधिकारहरू, हाम्रो संविधानले सुनिश्चित गरेका अधिकारका विषयमा पनि हामीले यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसकारणले मानव विकास पनि एउटा विकासको मुख्य आधार पनि हो। त्यसकारणले हामीले पूर्वाधार विकासलाई मात्रै जोड नदिएर मानव विकासलाई पनि त्यत्तिकै जोड दिएर हामीले काम गरिरहेका छौँ। र आगामी दिनमा पनि हामीले विशेष गरी मानव विकासका लागि र यसरी समाजमा हुने विभिन्न हिंसाहरू र अहिले पछिल्लो समयमा त अझ यो सुसाइड केसहरू पनि एकदमै बढिरहेको छ। त्यसकारणले हामीले छिटै नै अब यो आत्महत्या दुरुस्तान कार्यक्रम पनि 1 देखि 15वटै वडाका मावि तहका विद्यालयहरूमा सञ्चालन गर्ने कार्यक्रम बनाएका छौँ र सबैले आफ्नो ठाउँबाट महिलाहरूलाई हुने हिंसाहरू छ, आफ्नो वरपर हुने ज्येष्ठ नागरिकहरूलाई हुने हिंसाहरूमा पनि तपाईँहरूले पनि आवाज उठाउन जरुरी छ। किनभने जो हिंसामा परिरहेको छ त्यो व्यक्तिको आवाज चाहिँ त जुन कानुनसम्म नपुग्न सक्छ। त्यस कारणले स्थानीय तहमा न्यायिक समिति छ, त्यसै गरी प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू छन्। तपाईँहरूले त्यस्ता व्यक्तिहरूका, त्यस्ता पीडितहरूका आवाज तपाईँहरूले त्यो सम्बन्धित निकायसम्म पुर्याइदिनुपर्छ भन्ने कुरा राख्दै हाम्रो यो 16 दिनको अभियानलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु र यो प्रभात फेरीमा सहभागी हुनुहुने सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै